चाहिँ चालकको लापरवाही। अहिले भर्खर बाइक आइरहेछ, तिनजना मान्छे बस्नु भएको छ, स्पिड छ यस्तो भिडभाडका यस्तो पिक समयमा। यदि उहाँ सोलो आएको भए एक्सिडेन्ट हुने सम्भावना कम हुन्थ्यो। अर्को हामी पैदल यात्रीको कारणले पनि दुर्घटना भइरहेछ। तपाईँ इभन यत्रो चोक छ, यति बिजी हाइवे छ, यसमा तपाईँहरू यत्रो जेब्रा क्रस छ, यहाँ अगाडि पनि छ, कमसेकम जेब्रा बाटो क्रस गर्दाखेरि केही कुरामा ध्यान दिनुपर्छ। हेर्ने दायाँ बायाँ पहिला सोध्ने भन्छ क्या, सोध्ने अनि हेरेर क्रस गर्ने भन्छ। तपाईँहरू बाटोमा काटेर सेल्फी लिएर मोबाइलमा कुरा गर्दै गर्नुहुन्छ। जहिले पनि यो हाइवे भन्ने कुरा सडक हाइवेमा सबै साधनले प्राथमिकता पाउँछ क्या, यो कुरा हामीले ध्यान दिनुपर्छ। यदि जेब्रा क्रस छैन भने पनि कमसेकम हात टाढाबाट हात दिनु सक्नुपर्छ। गाडीको मोबिलिटी हेर्नुपर्छ, 200 मिटर 100 मिटर टाढा भएपछि मात्रै गाडी जाने हो। यो कुरा चाहिँ ख्याल गर्नुपर्छ। अहिले भर्खरको पनि अब बाइकले त लापरवाही गर्यो गर्यो, सवारी चालक त गम्भीर लापरवाही छ। त्यसमा पनि तपाईँहरूको पनि जेब्रा क्रस गर्ने मान्छेको पनि लापरवाही छ। किनभने जहिले पनि हामी जेब्रा क्रसबाट साङ्लो लिन्छौँ भने छिटै काट्दाखेरि लामो स्पिड दिन्छ क्या, त्यही कारण यो जोखिम हुन्छ तपाईँको। यो कुरा चाहिँ ध्यान दिनु होला है त।
ल ल ल, एक्सन एक्सन, उता पछाडि जानु, पछाडि पछाडि जानु, उता पछाडि। ल ल ल, हाल हाल, भित्र हाल। तिमीहरूलाई फटाइनलाई त पिटेर पठाउनुपर्छ।
आशा किरण भनेको छ।
सर्वस्व हरण सहित
अब आज हामीले यो ट्राफिक सडक दुर्घटना ट्राफिक सचेतनामूलक कार्यक्रम एउटा चाहिँ यो राप्ती गाउँपालिका वार्ड नम्बर 1 भालुबाङ पुल्चोकमा राखेका थियौँ। यो एउटा ड्रामा हामीले यहाँ प्रस्तुत गऱ्यौँ अहिले इलाका प्रहरी कार्यालय भालुबाङ, त्यसै गरी अस्थायी ट्राफिक प्रहरी पोस्ट भालुबाङ, तिनवटा संस्थाको समन्वयमा एउटा हामीले डेमो यहाँ प्रस्तुत गरेका छौँ। यो प्रस्तुत गर्नुको मुख्य उद्देश्य के हो भन्नुहुन्छ भने ट्राफिक हामीले सवारी साधन चलाउने बेलामा हामीले हेलमेटहरू लगाउनुपर्छ अनि हेलमेटको फिता लगाउनुपर्छ। त्यसै गरी यो जेब्रा क्रसबाट बाटो क्रस गर्नुपर्छ। त्यसै गरी ओभर स्पिड हाँक्नुहुन्न, सवारी धनीले सवारी साधन चलाउने बेलामा लाइसेन्स लिएर मात्र सवारी साधन चलाउनुपर्छ भनेर हामीले एउटा चाहिँ सन्देश दिनको लागि आज आशा किरण संस्थाले एउटा डेमो प्रस्तुत गरेको छ। यो डेमोले पक्कै पनि आम मानसमा एउटा चाहिँ सचेतना दिनेछ भन्ने अपेक्षा पनि राखेका छौँ। र खास हाम्रो नजिकै जेब्रा क्रस चोकमा जेब्रा क्रस र हामीले जेब्रा क्रसभन्दा अलिकति माथिपट्टि हामीले चाहिँ यो डेमो प्रस्तुत गरेका छौँ। यो कारण के हो भने हाम्रो जेब्रा क्रस नजिक छ, तर जेब्रा क्रसबाट बाटो क्रस गर्नुभयो हुन्न, पैदल यात्रुहरूले बाहिरबाट गर्नुहुन्छ। बाहिरबाट गर्दाखेरि यो ओह्रालोमा गाडी दुर्घटना हुन्छ। त्यस कारणले गर्दा सडक दुर्घटनाबाट कसैले पनि ज्यान गुमाउन नपरोस् भनेर हामीले आज यो आशा किरण संस्थाले ट्राफिक सचेतनामूलक सडक दुर्घटना सम्बन्धी कार्यक्रम राखेका छौँ।
चाहिँ जेब्रा क्रसिङको प्रयोग नगरिकन बाटो काटिरहेका थियौँ अनि बाइकमा पनि तिनजना उताबाट आउनु भएको रहेछ। हामीले जेब्रा क्रसिङ प्रयोग नगरेको हुनाले हामीले एक्सिडेन्टमा पऱ्यौँ।
खास गरेर अब यो बाटो क्रस गर्ने बेलामा के कुरामा ध्यान दिनुपर्ने रहेछ र दुर्घटनाबाट कसरी बच्न सकिने रहेछ?
फर्स्ट त जेब्रा क्रसिङको प्रयोग गर्नु पऱ्यो अनि दायाँ बायाँ गाडी आएको छ कि छैन त्यसको पनि हेरेर मात्र बाटो काट्नु पर्यो।